नमस्कार, म लक्ष्मी जोशी, जिल्ला अस्पताल पाँचथरमा ओसीएमसीको फोकल पर्सनको रूपमा काम गरिरहेको छु।
हजुर।
यो हाम्रो जिल्ला अस्पताल पाँचथरमा चाहिँ ओसीएमसी भनेर एकद्वार सङ्कट व्यवस्थापन कार्यक्रम चाहिँ 2068 साल पुस 17 गतेदेखि सुरु भएको हो र निरन्तर रूपमा चाहिँ चलिरहेको छ।
जस्तै यो ओसीएमसीले चाहिँ के काम गर्छ?
ओसीएमसीमा चाहिँ यो जुन हामीहरूले जुन 2068 सालदेखि नै कन्टिन्यू, यसको मेन उद्देश्य भनेको चाहिँ कुनै पनि महिला पुरुष होइन, दिदी भाइ बहिनी दाजुहरू चाहिँ कुनै पनि महिला पुरुष अथवा जो पनि हुनुहुन्छ हिंसाबाट पीडित हुनुभएको छ भने उहाँहरूले चाहिँ हिंसा पीडित भएर कुनै स्वास्थ्य उपचार गर्नको लागि समस्या आयो भने चाहिँ उहाँहरूले चाहिँ निःशुल्क रूपमा चाहिँ होइन के अरे उपचार पाउनुपर्छ भन्ने हो। र त्यस्तो हिंसापीडितलाई चाहिँ लैङ्गिक हिंसा, कुनै पनि लैङ्गिक हिंसामा आधारित होइन महिला पुरुषहरूलाई चाहिँ यहाँनिर चाहिँ सेवाहरू प्रवाह गरिन्छ होइन। त्यसमा चाहिँ अब कस्तो कस्तो किसिमको लैङ्गिक हिंसा भन्दाखेरि चाहिँ कुटपिट भयो होइन, अब हाम्रो घरेलु हिंसाको कुरा भयो, फिजिकल एसल्ट भयो होइन, त्यस पछाडि के अरे जबरजस्तीकरणहरू भएको त्यस्तोहरूलाई चाहिँ होइन हामीले चाहिँ सेवा दिने गरेको छौँ। र यो सेवाको लागि चाहिँ नेपाल सरकारले चाहिँ पहिला चाहिँ सङ्घबाट हामीहरूलाई सशक्त के अरे हामीलाई बजेट आउँथ्यो भने चाहिँ यसपालिदेखि चाहिँ हामीलाई चाहिँ प्रदेश सरकारबाट चाहिँ होइन कोशी प्रदेशबाट चाहिँ हामीलाई चाहिँ बजेट आउने गरेको छ। र जुन बजेटमा चाहिँ हाम्रो निर्देशिका पनि सँगसँगै आएको हुन्छ। निर्देशिका अनुसार चाहिँ हामीलाई जम्मा केही बुँदाहरू छ, त्यो टपिकमा मात्रै हामीले खर्च गर्नुपर्ने हुन्छ। जस्तै बिरामीको उपचार होइन, स्वास्थ्य उपचार अथवा खर्च औषधि उपचारमा, लत्ता कपडा, कोही महिलाहरू त एकदम जबरजस्तीकरण भएको बेलामा लुगा फोहोर भयो, च्यातेर आउनुभएको छ भने उहाँहरूलाई लुगा फेर्नको लागि लुगा समस्या भयो भने लुगा फेर्ने, अनि त्यस्तो कुनै लावारिस के अरे मानिसहरूमा भेटिएको छ भने पनि हामीले एकद्वार सङ्कट व्यवस्थापनमा उपचारहरू गराउँछौँ। उहाँहरूलाई चाहिँ अब जस्तो कुनै कुरुवाहरू नै हुनुहुन्न भने उहाँलाई उपचार गर्न हाम्रो अस्पतालमा राख्नुपर्ने कुरुवाको व्यवस्थापन गर्नको लागि पनि खर्चहरू गर्न सकिन्छ होइन। अनि त्यस पछाडि यो सूचना प्रवाहको लागि पनि हामीलाई छ होइन, र जुन चाहिँ हामीले एफएमबाट बजाइराखेका छौँ जिङ्गल माध्यमबाट, त्यो गर्नको लागि भइरहेछ। हामीलाई नियमित बैठकहरू पनि हुन्छ। हाम्रो यसको हाम्रो अध्यक्ष त भनेको चाहिँ हाम्रो सिडिओ साहब हुनुहुन्छ, सिडिओ सर। अनि हाम्रो चाहिँ यो जुन चौमासिक 4-4 महिनामा चाहिँ हामीहरू चाहिँ सिडिओ सरसँग यो समन्वय समितिको मिटिङ हुन्छ। अनि त्यसमा चाहिँ हाम्रो अर्को चाहिँ मामिला व्यवस्थापन हुन्छ, जुन चाहिँ हाम्रो फरेन्सिक मेडिसिनको डाक्टर नै अध्यक्ष हुनुहुन्छ होइन। यसरी हामीले चाहिँ बेला बेलामा मिटिङहरू राख्ने, त्यो मिटिङबाट केही समस्याहरू आएको छ भने अब त्यो मिटिङमा राखेर समस्याहरू समाधानहरू गर्ने, त्यस्तो किसिमको विभिन्न टपिकहरूमा चाहिँ छ होइन। हामीहरूले कुनै पनि महिला दिदीबहिनीहरू चाहिँ हिंसामा परेर आउनुभयो भने उहाँहरूलाई आते जातेमा गाह्रो हुनसक्छ कि भनेर सरकारले चाहिँ यातायात खर्च पनि दिनु
भनेपछि आउने जाने सेवा सुविधा पनि रह्यो।
हजुर, एकजना पीडितलाई र उहाँको एकजना कुरुवालाई आते जाते कति उहाँको लोकल भाडा लाग्छ त्यो दिन्छौँ। र सँगसँगै चाहिँ हाम्रोमा आउनुभएको बिरामीलाई चाहिँ उपचार गर्न सकेनौँ भने चाहिँ हामीले अब हायर सेन्टरमा रिफर गर्नुपर्ने हुन्छ नि, रिफर गर्दाखेरि चाहिँ रिफरको लागि एम्बुलेन्स खर्च पनि हामीले दिने गरेका छौँ। त्यो चाहिँ पूर्ण रूपमा दिन्छौँ।
हजुर, जस्तो यो अहिलेसम्म कतिजनालाई उपचार गरिसक्नुभयो होइन, र यो सेवा सुविधा चाहिँ अब जहाँकोले पाउने हो कि यहाँ जस्तो यो नगरपालिका अथवा पाँचथर जिल्लाभरि या कहाँ कहाँकोले पाउँछ, यो चाहिँ यो पनि भनिदिनुहोस् न।
यो हामीहरू चाहिँ यही नगरपालिका भन्ने छैन, हाम्रोमा जुनै जिल्ला, हाम्रो त नजिक जोडिएको जिल्ला भनेको त तेह्रथुम, ताप्लेजुङ हुनुहुन्छ होइन, केही भाग इलामको छ। तेह्रथुमको के अरे पीडितहरूले पनि हामीहरूले सेवा दिइरहेको
भनेपछि सबै ठाउँकोले पायो, यहाँ आउनुहुन्छ उहाँहरूले पाउनुहुन्छ।
अब हाम्रोमा सेवा दिन नसकेको जस्तो हामी बिपिकेएचएसमा रिफर गर्छौँ, त्यहाँ चाहिँ हामीहरूले चाहिँ त्यहाँको फोकल पर्सनलाई नै हामीले कन्ट्याक्ट गरेर पठाउनै पर्छ होइन, किनभने यस्तो यस्तो केस आउँदैछ भनेर एउटा पुलिसको रिपोर्ट बनाइसके पछाडि अब हामीहरूले जानुको लागि खर्च दियौँ भने चाहिँ होइन, गाडी भाडा एम्बुलेन्स भाडा दिएर पठायौँ भने चाहिँ त्यहाँ चाहिँ सम्पूर्ण उपचार चाहिँ बिपिकेएचएसमा पनि ओसीएमसी एकद्वार सङ्कट व्यवस्थापन छ, त्यहाँ सम्पूर्ण उपचार हुन्छ, यहाँ नहुन सकेको पनि।
हस्, यहाँलाई समय र जानकारीको लागि धेरै धेरै धन्यवाद दिँदै म अजेन्द्र वाइबा तामाङ पनि यहाँहरूमा छुट्टिन चाहन्छु।
हस्, धन्यवाद।